5 वर्ष ठ्याक्कै पुग्यो यो मक्सिरले म यहाँ आएको।
ए
सुरुमा मैले 15वटा लिएर आएँ गाउँबाटै, माउ पाठा गरेर, अनि किनेको होइन, यस्तो पनि माउ गाउँबाट लिएर आएको थिएँ। त्यसैबाट फेरि क्रस गर्दै गर्दै अनि जमुना पारी क्रस थियो, त्यसपछि त्यसलाई हटाएर अहिले बोयर पाल्नु भनेको एक वर्ष भयो। बोयर अलिअलि अलिअलि हुन्छ वर्षमा त्यही 2-3 लाख
3 लाख मात्रै हुन्छ र?
खर्च धेरै हुन्छ नि बाबु। यो माउहरू जमुना पारीको छ, अनि बच्चाहरू सबै अलि सेतो जति बोयर हो, यो सबै बोयरको बच्चाहरू। कालो कलरको त हुँदै हुँदैन यसको। त्यहाँदेखि बोयर पाल्ने भनेर एक वर्ष भयो मैले सुरु गरेको, अहिले सबै यसको बच्चाहरू निस्किसकेको छ। त्यो पाठाहरू पनि हो, त्यो एउटा ब्याट बोका। अब यो जति पनि छ नि खसी यो पाठाहरू, तिनीहरू यहीँ बस्छ, के अरे वनमा लाँदैन कि, वनमा लगायो लग्यो भने बाघले खान्छ भनेर अनि पाठा खसीहरू जति सबै घर राख्ने हो नि त, तिनीहरूलाई खाएर दिनु पऱ्यो। अरू चाहिँ माउहरू पाठीहरू मात्र लान्छ चराउनु।
ए
अब एकछिनपछि कुँडो दिने, घाँस दिने, घाँसको व्यवस्था गर्ने सही छैन। घाँस लगाएर पनि अब त्यो
त्यो डाले घाँसहरू के के भन्थ्यो?
खोरहरू अनि फेरि त्यो काटेर खुवाउनु पर्ने मेसिनहरू किन्न पर्दो रहेछ 70-80 हजार रुपियाँ। त्यो ल्याएर फेरि घाँस छैन, घाँसले काटेर पनि फेरि हाल्ने ठाउँ छैन, त्यस्तो समस्या छ। खोर बनाएर डोँडो बनाएर काटेर दिनु बाँधेर सकिन्छ।